मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरूले अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले दमन गरिरहेको छ साथीहरू, राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला।
प्रहरी दमन बन्द गर। हाम्रो कार्यकर्तालाई लात्ता लाताले हानेर घाइते बनाइसक्यो, के बनायो? प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू, हामी शान्तिपूर्ण, म पुलिस दमन गर्नको लागि आग्रह गर्न चाहन्छु।
पछाड्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने यो आन्दोलनको विकल्प।
साथीहरू, केही मानिसहरू मास्क लगाएर यहाँनिर घुसपैठ गर्न छिरेको यहाँनिर प्रत्यक्षदर्शीले बताइरहनु भएको छ।
तर कुनै पनि नेवारहरू चाहिँ पछि परेको छैन।
कसले हानेको? भर्खरै हानेको?
तपाईँले हाम्रो साथीहरूमाथि जुन लट्ठी प्रहार गर्नुभएको छ नि, यो तपाईँले तपाईँहरूको भविष्यमाथि प्रहार गरेको लट्ठी हो। के तपाईँले लगाएको वर्दी गएर बेलुका धुने, भोलि बिहान सुकाउनुहोस्, तपाईँले आफ्नो वर्दी चिन्नु न, त्यति तपाईँको वर्दीमासम्म भ्रष्टाचार भएको छ यो देशमा। हाम्रो लडाइँ
साथीहरू सबै अगाडि, गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद,
होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिनु पर्यो। यहाँभन्दा अर्को विकल्प हाम्रो। अहिले हाम्रो आस्थाका बन्दीहरूलाई थुनिएको छ।
त अनि तपाईँहरूलाई रोको नि त, छेको प्रहरीले छेको होइन?
हजुर, प्रहरीले छेक्यो, हजुर छेक्यो। अब चाहिँ छेक्न नहुने हो, छेकिहाल्नुभयो। उहाँले नुनको सोझो गर्नुभएको हो। उहाँहरूले पनि हामीलाई पनि राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर उहाँको मनमा रगत रगतमा उम्लिरहेछ,
पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, आस्थाका बन्दीहरू रिहाई गर।
सरकारवादीले यो हाम्रो पत्रकारलाई आँसु ग्यास हालेर मारे, बेहोस बनाएर गोली हानेर हत्या गरेर जुत्ता लगाएर राजावादीले गरेको भने दोषी लगायो।
उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ?
आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर
रगत उम्लिरहेछ। त्यही भएर चाहिँ नि उहाँले छेक्नु भएको छ। छेके पनि हामीलाई चाहिँ राजा आओस् भन्ने चाहना छ उहाँलाई पनि।
शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्था माथि प्रहरीले यति बेला दमन गरेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला, सबै युवा महिला मित्रहरू,
यो हाम्रो राजा छिटै ल्याउनु लागि गरेको सर, यो हाम्रो यो गणतन्त्र ढाल्नको लागि हाम्रो ज्ञानेन्द्र सरकार छिटो ल्याउनु लागि गर्यो।
दिन चाहन्छु।
के जिन्काएको कमल थापा होइन, यहाँको हामी सबैजनालाई लैजा भन, हामीलाई एउटा जेल तयार गर, हामी सबैजना भनेर आएको। हामी जेल तयार गर भन केपीलाई।
कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो। नालायक गृहमन्त्री यहीँ। गणतन्त्र मुर्दाबाद। अहिले भर्खरै गिरफ्तार भएका नेताहरू छुट्नुहुन्न साथीहरू, अझै ठुलो स्वरमा आवाज दिउँ साथीहरू।
यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरू।
राकेश बस्नेतलाई पनि प्रहरीले धरपकड गरेको छ। त्यो भएको कारणले हामीले सबैले जोड जोडका साथ यो नालायक सरकारको विरोध गरौँ साथीहरू। संवैधानिक राज संस्था जिन्दाबाद। साथीहरू,
पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर।
मलाई समातेर कोठाभित्र लगेर घोप्टो पारेर कुटिएको छ। मेरो मोबाइल खोसिएको छ त्यहाँ, मेरो माइकहरू केही पनि छैन, क्यामेराको क्याप पनि छैन। ममाथि कुटपिट भएको छ, टाउकै टाउकामा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भनेर त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु।
थुनेर चाहिँ राम्रो गर्नु भएन उहाँले। थुन्दैमा चाहिँ राजा आउँदैन। अब कमल थापा थुन्यो भने राजा आउँदैन भन्नु ठान्नुभयो होला। झन् मान्छेहरू आकर्षित भएर झन् आउनुहुन्छ राजामा, जनताहरू झन् आउनुहुन्छ।
आज राजा ल्याएर छोड्ने, राजा अब ज्यान मरे पनि राजा नल्याएर नछोड्ने सर। ल,
एम्बुलेन्सको व्यवस्था गरेका छौँ, एम्बुलेन्सको गाडी र डाक्टरको व्यवस्था गरेका छौँ। कोही साथीहरू घाइते हुनु भएको छ भने यो पछाडि ठ्याक्कै माइकको पछाडि एउटा एम्बुलेन्स आएको छ।
पत्रकारलाई माओवादीको कार्यक्रममा लगेर पिटेर ल्याइएछ। पत्रकारमाथि यसरी दमन गर्न पाइन्छ? पाइन्छ। पत्रकार भनेको स्वतन्त्र हो।
यो मान्छे बेच्छ, यी जज बेच्छ, मान्छे मारा, यी ज्यान माराहरूलाई यो देशबाट भगाउनु पर्छ। यो राष्ट्रवादीले हिन्दू राष्ट्र कायम गर्छ होइन, हिन्दू राष्ट्र कायम गर्छ होइन।
नेतृत्वले भनेको निर्देशनलाई हामीले मानौँ र जुन ठाउँमा छ त्यही ठाउँमा बसेर हामी सत्याग्रह गरौँ। किनभने हामी यहाँ प्रहरीसँग भिड्न आएको होइन, हामी यहाँ सत्यको आग्रह गर्न आएको हो र हामीले यो राज्यलाई, यो गणतन्त्रलाई हाम्रा माग सम्बोधन गरेर भनेर हामीले शान्तिपूर्वक भनेको हो।
अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्।
भ्रष्ट सरकार मुर्दाबाद, राष्ट्रवादी नेता कमल थापालाई तत्काल रिहाई गर, सङ्घीयता खारेज गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
यी ज्यानमाराहरूलाई, यी भ्रष्टाचारीहरूलाई यो देशबाट निकाला गर्नुपर्छ भाइहरू। त्यति हो। हामी सधैँको लागि यो आन्दोलन जारी छ, जारी छ, सधैँभरि हामी गर्छौँ।
तपाईँहरूको चाहिँ रोजीरोटीको चाहिँ तपाईँको ऊ भइसक्यो, तपाईँहरूको ज्यान
जारी छ। हिन्दू राष्ट्र संस्था नआएसम्म हाम्रो आन्दोलन जारी छ।
थुनेर मारे।
ए हाम्रो आन्दोलन राम्रोसँग बढ्छ, बिस्तारै बिस्तारै बढ्दै जान्छ। हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला। हाम्रो जनताहरू पनि सबैजना हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। उहाँहरू आएर चाहिँ नि एकदम साथ सपोर्ट गर्नुहुन्छ। आज गर्नु भएन भोलि गर्नु हुने, पर्सि त पक्कै आउनुहुन्छ। ए अँ हो, कमल थापालाई चाहिँ थुन्नु भयो, थुन्यो अरे भन्ने सुनेको छु मैले। मलाई पनि यहीँ आइरहेको छु, कमल थापाजीलाई थुन्नु भयो अरे।
जनता पुगिरहेका छौँ साथीहरू। र अब यति बेला एउटा राष्ट्रवादी गीत बजाइदिनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस सुरज मिडिया चलाउँछु। म आज प्रज्ञा प्रतिष्ठानमा वाइसिएलको कार्यक्रम भइरहेको थियो, त्यहाँ भिडियो खिच्न जाँदै गर्दा वाइसिएलका जो त्यहाँका कार्यकर्ताहरू थिए, प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ।
हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद।
निर्भीकतापूर्वक हामी यो लडाइँ होमिसकेका छौँ। अन्तिम थोपा रगत बहेसम्म यो लोकतन्त्रलाई ढालेर हामी छोड्नेछौँ। हामीहरू चाहिँ
जनता आओ, राजा ल्याऊ, जनता आओ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ,